3 वर्ष अघिसम्म नेपाली सुपारी उत्पत्तिको प्रमाणपत्र जारी गरी भारत निकासी हुने गर्दथ्यो। निकासीमा विवाद भएपछि राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको 2079 साल असार 13 गतेको निर्णय अनुसार DNA परीक्षणबाट नेपालमा उत्पादित भएको भनी प्रमाणित सुपारीलाई मात्र निर्यात अनुमति दिन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालय मार्फत भन्सार विभागलाई निर्देशन दिएपछि निकासी ठप्प छ। उता भन्सारको तथ्याङ्कमा 9 महिनामा 42,22,000 केजी भन्दा बढी सुपारी आयात भएको देखिन्छ। आयातलाई प्राथमिकता र निर्यात प्रतिबन्धको नीतिप्रति सुपारी किसान असन्तुष्ट छन्।
त्यसलाई भन्सार गेटबाट पठायो भने भारतीय मुद्रा आउँछ, हाम्रो भेल्यु बढ्छ, किसानले पैसा पाउँछन्, सबैलाई राम्रो हुन्छ। अब त्यो सुशासन समितिले झन्डै 3 वर्ष अगाडिदेखि रोकिदिएको छ, त्यहाँ कुनै निर्णय हुँदैन। अब वाणिज्य समितिले हेऱ्यो, कृषि समितिले हेऱ्यो, झापामा आएर हेरेर अन्तर्क्रिया गरेर गयो। त्यस्तै चाहिँ यो सुशासन समितिले पनि हेर्ने हो भने हेरेर नहेरिकन भए पनि अरूले हेरेको ठिकै रहेछ भनेर तुरुन्त निर्णय गरिदिएर निर्यात खोलिदिनु पर्ने।
सुपारी आयातबाट 9 महिनामा 1 अरब 4 करोड रुपैयाँभन्दा बढी राजस्व मात्रै सङ्कलन भएको भन्सार विभागको तथ्याङ्क छ। स्वदेशी सुपारी उत्पादनलाई बजारीकरण र निकासीलाई बढावा दिनुपर्नेमा संसदीय समितिले त्यसको व्यवस्था गरेको देखिन्छ। निकासी कहिले फुकुवा हुन्छ, सरोकारवालाले प्रश्न गरेका छन्। उत्पादन वृद्धि, प्रशोधन र बजारीकरण प्रवर्धन गर्ने उद्देश्यले झापामा 800 हेक्टरलाई सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन घोषणा गरेको छ। तर स्वदेशी उत्पादनलाई बढावा दिनुपर्नेमा सरकारले तेस्रो देशबाट सुपारी आयात गर्न दिएर ढाड सेक्ने काम गरेको छ। उत्पादन धेरै हुने भए पनि आयातलाई सजिलो बनाउन कम उत्पादन देखाइएको सरोकारवालाको आरोप छ।
पहिला नेपालको सुपारी जति उत्पादन हुन्छ त्यसलाई चाहिँ राज्यले ग्यारेन्टी लिएर त्यो सुपारीको उचित मूल्य पाउने हिसाब किताब राखिदिनुपर्छ। त्यसदेखि बाहेक राज्यले कति सुपारी आयात गर्नुपर्छ, कति ल्याउनुपर्छ भन्ने कुरा राज्यले जे गर्दा पनि हुन्छ। तर किसानको सुपारीलाई चाहिँ नि अवमूल्यन गरेर अनि बाहिरबाट सुपारी ल्याउने प्रवृत्ति चाहिँ राम्रो देखिँदैन।
सुपारी आयातमा प्रति किलो 100 रुपैयाँ भन्सार शुल्क, 100 रुपैयाँ अन्तशुल्क, 13% भ्याट र 1% कृषि सुधार शुल्क लाग्छ। आयातित सुपारीका कारणले स्वदेशी उत्पादनले उचित मूल्य नपाउने त छँदैछ, निकासी समेत बन्द छ। सरकारी दोहोरो नीतिका कारण किसान, प्रशोधनकर्ता र व्यवसायी मारमा परेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।